मोदीद्वारा बालेनलाई भारत भ्रमणको निम्तो, मिति तय हुन बाँकी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भारत भ्रमणका लागि औपचारिक निमन्त्रणा दिएका छन्। प्रधानमन्त्री शाहले उक्त निमन्त्रणा स्वीकार गरिसकेका छन् भने भ्रमणको मिति भने अझै तय हुन बाँकी रहेको छ। मौरिससमा आयोजित हिन्द महासागर सम्मेलनको साइडलाइनमा परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय सञ्चारकर्मीसँग कुरा गर्दै यो जानकारी दिएका हुन्। उनका अनुसार नेपालमा निर्वाचन सम्पन्न भएपछि प्रधानमन्त्री मोदीले बधाई दिन टेलिफोन सम्पर्क गर्दा नै भारत भ्रमणको निम्तो दिएका थिए। खनालका अनुसार नयाँ सरकार गठन भएको छोटो समय भएकाले सरकारले अहिले आन्तरिक प्राथमिकताहरू निर्धारण गर्ने काम गरिरहेको छ। सोही आधारमा आगामी उच्चस्तरीय भ्रमणहरू अघि बढाइने उनले बताएका छन्। उनले नेपाल र भारत बीच झण्डै 40वटा द्विपक्षीय संयन्त्रहरू सक्रिय रहेको उल्लेख गर्दै ती संयन्त्र मार्फत सम्बन्धलाई थप सुदृढ बनाइने बताए। यसैबीच मौरिससमै भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भएको भेटवार्तामा द्विपक्षीय सम्बन्ध र प्रधानमन्त्री शाहको सम्भावित भ्रमणबारे प्रारम्भिक छलफल भएको जनाएको छ। भ्रमणको उपयुक्त समय निर्धारण दुवै देशबीचका संयन्त्रहरूले गर्ने साझेदारी बनेको खनालले जानकारी दिए। परराष्ट्र नीतिबारे बोल्दै मन्त्री खनालले नयाँ सरकार आए पनि नीतिको निरन्तरता कायम रहने स्पष्ट पारे। नेपालको संविधानले निर्दिष्ट गरेका आधारभूत मूल्य अनुसार सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्र परराष्ट्र नीति नै सरकारको मार्गदर्शन हुने उनले बताए। उनले छिमेकी मुलुकहरू र अन्तर्राष्ट्रिय साझेदारहरूसँगको सम्बन्धलाई राष्ट्रिय हित र आर्थिक विकाससँग जोडेर अघि बढाउने सरकारको योजना रहेको उल्लेख गरे। साथै नेपालको कूटनीतिक प्रयासहरू तीव्र आर्थिक विकास र राष्ट्रिय स्वार्थ केन्द्रित हुने सन्देश अन्तर्राष्ट्रिय मञ्चबाट दिएका छन्।